Hello everyone, welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा है त गाइस। फाइनली गाइस, अहिले चाहिँ म कुवेतमा आइपुगेको छु र आज चाहिँ फ्राइडेको दिन, बिदाको दिन। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म माबुलातिरको चाहिँ भ्लग देखाउनेछु र साथै फुटबल हाम्रो साथीभाइहरूसँग खेल्नेछौँ है, रमाइलो गर्नेछौँ। र साथै त्यसपछि फुटबल सके लगतै म चाहिँ मङ्गापतर्फ आमा दिदीहरूलाई भेटघाट गर्नलाई चाहिँ मङ्गापतर्फ जानेछु, आमाहरूको बिल्डिङतिर है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला है त गाइस। Let's go. Finally ट्याक्सीमा चाहिँ चढिसकेको छौँ है। अब चाहिँ करिब करिब 20 मिनटको यात्रा गर्नेछ ट्याक्सीको है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। यात्रा जारी छ है त गाइस माबुलासम्म। फाइनली गाइस, अहिले चाहिँ माबुला पनि आइपुग्यो है त गाइस। दादा thank you. ल फाइनल गाइस, अहिले चाहिँ हामी माबुला ग्राउन्डमा, यहाँ हाम्रो खड्कजी चाहिँ आउँदै हुनुहुन्छ रिसिभ गर्नलाई। के छ अनि पुरै भारी नि, के छ नयाँ नयाँ भाइ आइपुगेको छ नि त।
एकदम ठिक छ। खै म बोकिदिन्छु।
ल ल एउटा चाहिँ ल तपाईँको सामान त्यो है।
आउनु।
ल यहाँ नयाँ भाइ हो हाम्रो।
कहाँ बस्नु?
के छ भाइ, ठिक छ नि? गोगो सर यतै बोला हुन्थ्यो नि अनि। ल अरू पनि यता छन्। खोइ त अनि मनिष सर खोइ त? सङ्घ सभाकै जर्सी हेरेर गरे है क्या, नम्बर देखाउनु त। हो, उनीहरूकै देखेर चाहिँ मन पऱ्यो जस्तो छ, त्यही भएर यही हो र।
होइन, पछि यो सेलेक्ट भइसकेपछि चाहिँ यहाँ आउँदाखेरि उनीहरूको नि यस्तै रहेछ।
ए अँ ला सेम टु सेम पऱ्यो।
अनि यो प्रिन्ट हानिसकेको थियो क्या, फेरि के गर्ने के गर्ने, अनि अब ल्याइहाल्ने, अनि गेम जुध्यो भने तिनीहरूको अर्को चेन्ज गर्छ।
अँ ए भयो विक्रम ल स्पोन्सर भाइ। ठिक छ ठिक छ, राम्रो बनाएको छ टिम होइन। 2 गोल हानिसक्यो होइन। ल ल बधाई छ। छिर्दा हुन्छ दाइ, तपाईँ त रेडी हुनुहुन्छ।
के छ मेरो भाइ?
एकदम ठिक छ, सन्चै हुन्छ।
सन्चै छुट्टी गएर आएको।
अनि छुट्टी गरेर आएको। अनि के हो तपाईँ बास्केटबल कि रेफ्री हो कि के हो, कोच हो भन्नु?
कति म भाइ जेमा पनि ओके हुने मान्छे, तिमीलाई थाहा छ त।
ल ठिक छ
म जेमा पनि ओके हुने मान्छे।
ठिक छ।
ए अब खैनी खानु पऱ्यो। कति दिन बसेर आएको?
आमा सुर्ती खाएर 45 दिन दाजु सुर्ती खाएर फुर्ती जाग्छ नि त अब होइन।
अब खैनी खानु पर्यो।
अरू त त्यस्तै खेलाडी त भोकाएको छैन, मलाई भोक अब जाने पहिलो जिलिपमा होइन, ऊ नादिखेको
अनि तपाईँ अनि कार्यक्रम नजानुभएको आज? कहाँ कुन ठाउँमा हो, जिलिपमा? ए
यता हान्ने त अनि कता हान्ने?
फेरि कराउनु त हान भाइ हान भनेर।
फर्का गोल भन न त, अनि हान हान भनेको त गोल हान भनेको यता फर्का।
कहाँ फर्काउनु हौ अनि? गोल त हान भनेको त नि उता बलमा।
ल गाइस, यहाँ चाहिँ अहिले धनकुटा एफसी भर्सेस सरकार समाजको भइरहेछ गेम होइन। यो चाहिँ सेकेन्ड हाफ। फर्स्ट हाफमा चाहिँ धनकुटा एफसीले 2 को विरुद्ध 0 है, धनकुटाले 2 गोल हानिसकेको छ।
दुई गोल हान्यो धनकुटाले, दुई गोल हानिसक्यो।
र अब सरकार समाजबाट चाहिँ अझसम्म कुनै पनि गोल भएको छैन, तर गेम चाहिँ चलिरहेछ है गाइस निरन्तर। अब खेलाडी परिवर्तन होला।
8वटा टिम रहेछ।
मनिष सर पनि आइसक्नु भएको छ मैदानमा। आउनु बस्नु एकछिन। के छ अनि? ठिक छ। धोकेबाज आमा ल बधाई छ है। ल ठिक छ नि? ल ठिक छ। नेपालै सर कता नुकेर बस्नु यति बेलासम्म यार, आएर भेटघाटै छैन यार। अरे के
म त यहाँ
कतिजना भयो?
म त कोट सेट लाएर
तिनजना हो?
खेलाडी जम्मा गर्दैछु।
हो।
के नाम हो?
मेरो मिता पनि रहेछ नि त यहाँ त। ल
सबै यतै हो। अब
डर हुने होला। ल ल ऊ भाइ पनि ल ल ठिक छ, ठिक छ। खेलाडी त पुग्नै रहेछ।
जर्सी लगाऊ होइन, टक्क जर्सी डिस्ट्रिब्युसन गर होइन,
फोटो सोटो खिच,
किपरको त सेम बनाएछ नयाँ देख्नेहरूले यार।
फोटो सोटो खिच,
वालपेपरमा हाल, सम्झना स्वरूप होइन।
युट्युब बनाऊ, हेर केटा एफसीलाई भाइरल बनाऊ।
अँ भ्लग बनाऊ, गेम चाहिँ जित भन्नु पर्दैन।
हो, गेम चाहिँ जित्नुपर्छ है केटा।
ल है ल है ल। थर्ड म्याच चाहिँ हाम्रो यो जस अहिले चाहिँ सेकेन्ड म्याच भइरहेछ, टाइगर एफसी भर्सेस शङ्खसभा एफसीको भइरहेछ है। त्यसपछि लगत्तै हाम्रो चाहिँ थर्ड म्याच चाहिँ सालमिया एफसी भर्सेस मङ्गाप एफसीको हुन गइरहेछ है त गाइस। अब चाहिँ हामी वार्मअपको लागि तयारी हुँदैछौँ है त गाइस। हाम्रो चाहिँ अब होइन आफू लाउँ न यार, आफू लाउँ क्या। ल होट रे फेरि, ल हेर्नु न क्याप्टेन क्यामेराम्यानमा चाहिँ देवान भाइ है त भाइ, दामी खिच्यो होला फोटो। ल ल है मनिष रेडी हो? बल खोइ त अनि एउटा मागौँ न के हुन्न। यता चाहिँ हाम्रो मङ्गाप एफसी है, अनि हाम्रो चाहिँ यहाँ सालमिया एफसी। र अब चाहिँ थर्ड म्याचको लागि चाहिँ मङ्गाप एफसी भर्सेस सालमिया एफसीको चाहिँ हुन गइरहेको।
हेलो, वार्मअप नगर्ने सर, के हो तपाईँ यार?
गर्ने नि, म मोबाइलको वार्मअप गरौँ कि भनेर नि पहिला।
क्याप्टेन भएर यसो लिड गर्नु पऱ्यो, यस्तो गर्नुपर्छ, ग्राउन्डमा छिरेपछि भनेर भन्नु पऱ्यो नि तपाईँ, के हो?
ल ठिक छ, ल म आउँदैछु तयारी।
लु लु लु, अब यो स्टप वान।
अतिरिक्त समयमा गोल नभए चाहिँ पेनाल्टी सुटआउटमा गएको छ राई बोइस भर्सेस एनडिआरको चाहिँ पेनाल्टी सुटआउट है त।
र अहिले चाहिँ एनडिआरको किपरले चाहिँ पेनल्टी सेभ गर्न पुगेछ र पहिलो प्रहार असफल रह्यो राई बोइजको तर्फबाट है त गाइस। अब चाहिँ दोस्रो पेनल्टी सुटआउटको लागि एनडिआरको तर्फबाट ल गोलमा परिणत भएको छ। एनडिआरले गोल गरेको छ भने अब चाहिँ यहाँ राई बोइजको तर्फबाट राजकुमार भाइले पेनल्टी प्रहार, ल धेरै नै मिठो प्रहार गोल भयो एनडिआरको तर्फबाट। ल निकै नै मिठो गोल, ल निकै नै मिठो प्रहार, निकै नै मिठो गोल। र यस पेनल्टी सुटआउटमा चाहिँ राई बोइज भर्सेस एनडिआरको भइरहेको थियो म्याच र एनडिआर जित्न सफल भएछ पेनल्टी सुटआउटमा। भाइ सेमी फाइनल होइन, ल बेस्ट अफ लक छ है त। हामीले हराइहाल्यौँ भन्न त मिल्दैन, हार्यो अरे क्या। ल अब चाहिँ मङ्गाप एफसी भर्सेस धनकुटा एफसीको चाहिँ गेम हुन गइरहेछ सेमी फाइनल है गाइस। जो जित्यो नि फाइनल होइन, ल जो जित्यो नि फाइनल होइन। ल बेस्ट अफ लक राजकुमार, ठिक छ नि? राम्रो प्रहार हो, यस्तै हान्ने, सानो बलमा पावरै हान्ने हो क्या होइन। ल ठिक छ, ल राम्रो खेल, जित्ला जस्तो छ। अघि हामीले हराउन खोजिरहेको थियो तर सकिएन, अब आफूहरूले हराउला जस्तो छ। ल ल है त। रहनु भएको छ यहाँनिर। अब चाहिँ हामी सिधै मङ्गापतर्फ जाँदैछौँ है त, आमाहरूको बिल्डिङतिर गाइस। ओके भैया, ल गाइस भयो सामान दियो सबै। गाइस अब चाहिँ हामी आमाहरूको बिल्डिङ आइपुगिसकेका छौँ, भित्र जाँदैछौँ। सलाम अलैकुम, किफा हाल है?
अल्हम्दुलिल्लाह।
अल्हम्दुलिल्लाह। अल्हम्दुलिल्लाह।
किफा सलाम अलैकुम।
ए अँ, वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
के के कुरा थाहा छैन फेरि
ए बेबीलाई
ए पकाउनु लगाउनु पकाउनु उही पकाउनु ए तपाईँ मिठो त लु म केही पनि
आमा ल पख चिकन
लु यो किरणलाई हाल्नु चलेर जान्छ
पकाउँदिनँ। उता राख, उता राख न, त्यो उता राख।
के प्रतिमा दिदी पनि आउँदो रहेछ, भोज गरेर काम सकेको छैन।
अहिले हो गर्छ बिचरा।
फाइनली गाइस अब चाहिँ हामी खाना खान लाग्छौँ।
साह्रै दोप्रा त्यो बच्चाहरूले मासु साग चना
के तरकारी दिदी? आमा लोको कुखुराको मासु। ओहो चना खोइ त मुरै अनि
मुरै दिउँसो
दिउँसो खाना खाने बेलुका भइसक्यो। ल है गाइस अब हामी चाहिँ खाना खान लाग्छौँ। थोरै थोरै हाल्नु, अब फेरि घिउ कता हाल्ने ठाउँ छैन होला घिउ हाल्न।
मासुमा घिउ खाँदैन।
ए हो त है, सही सही। ए ल let's it बस, नखाने थोरै खाइहाल, चाखिहाल। ल त गाइस अब दिदीले खाना हाल्नुहुँदैछ मासु। मलाई थोरै दुई पिस भए पुग्छ है, धेरै नहाल्नु। आमै अब यत्रो मिठो मिठो तरकारी हुँदा के मासु छ गाइस, मासु खाएर को ठुलो भएर त्यो त ठुलो भएन होला होइन। ल ल गाइस फाइनली
सिँगानै पर्छ। तरकारी खोइ त अनि खानुभयो भने बेबीले ल्याएको अझ धेरै हाल्नु
तरकारी पुग्छ
दिनभरि
खाना खाना।
दिनभरि लाएर पकौडा पकाएको गऱ्यो अनि
ल फाइनली गाइस अब चाहिँ जाने बेला भयो है रुमतिर। अब चाहिँ दिदीहरूसँग आमाहरूसँग बिदाई गरेर ल है त, ल टाटा बाई बाई। अब लाग्यो है, ल भोलि पर्सि फेरि भेटौँला है त अर्को हप्ता। ल ल बाई, ल बाई, ल ल है त गाइस अब चाहिँ हाम्रो करिब करिब 1 घन्टाको यात्रा रहनेछ 999 बसमा सालमियासम्म है त guys.
अनि छोरीले चाहिँ के हाल्ने त? मेरो साथी मेरो
Thank you so much यतिन्जेलसम्म ब्लग हेरेर साथ दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद छ।
के
आशा छ अबको दिनहरूमा यस्तै साथ सपोर्ट रहिरहनेछ है।
साडीहरू
तपाईँहरूसम्म नयाँ नयाँ ब्लगहरू प्रस्तुत गरिरहनेछु है त।
तपाईँको त धागा निस्किसक्यो त।
यतिका जेलसम्म तपाईँले ब्लग हेरेर साथ दिनुभएको हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहन्छ हजुरहरूलाई।
साडी
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला है
पाटा सबै त्यहाँ हानेछ, पाटा साटी
यो निस्केको के तान्नु न त्यहाँ।
त guys. Thank you so much guys, see you soon है त।
यो कम्ता रिस उठेर।